भनिदिनुहोस्
अहिले तपाईँले मलाई प्रश्न गर्नुभयो, अब मलाई कुनै डर पनि छैन। ज्यान हत्केलामा राखेर लान्छ भने लैजा, यो प्राण लैजा, तर म मेरो भाषा मर्न दिन्न, मेरो लिपि मार्न दिन्न, मेरो अक्षरहरू सिद्ध्याउन दिन्न। मोदीलाई भनेका छौँ, तपाईँको चाहिँ यहाँ भारतीय राजदूतावासलाई चाहिँ यो सन्देश पुर्याइदिनुहोस्।
को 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 हुन्?
सर्वोच्च अदालतका उच्च पदस्थहरूलाई म प्रष्ट रूपमा भन्छु, हेर्नुहोस्, पूर्व प्रधानन्यायाधीश कल्याण श्रेष्ठ संविधानभन्दा माथिबाट न्यायाधीश पनि हुँदैन, संविधानभन्दा माथिबाट चाहिँ रजिस्ट्रार पनि हुँदैन। अहिले उहाँहरूले, मैले भनेको होइन, अक्षरम परम ब्रह्म ज्योतिरूपम सनातनम 32 को 3 ले के भन्छ भने नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, तर यो 1 2 3 सम्भव हुँदैन। हेर्नुहोस्, तपाईहरुका चाहिँ यहाँ तलबी एजेन्टहरू गएको छन्, भारतीय राजदूतावासले चाहिँ आएर हेर्नुहोस्, समाप्त पार्ने यो षड्यन्त्र, यो बेइमानी हुन्छ भनेदेखि म यो संविधान भनेको मैले कथा लेखेर टाँसेको होइन, तपाईँले प्रश्न गरेर यहाँ राखेको होइन, संविधान प्रश्न छ। मलाई चाहिँ त्यो गर्दाखेरि थ्रेटन आयो, मलाई चाहिँ नि मातृदास त समृद्धि चाहन्छस् कि सम्पन्नता चाहन्छस् कि मृत्यु चाहन्छस् भनेर मलाई थ्रेटन आयो।
ए आफ्नो भाषा संरक्षण गर्दाखेरि
अब यो कहाँ कहाँबाट फन्डिनु हो त्यो म अहिले भन्दिनँ, यो अख्तियारको विषय हो कि मैले आफ्नो आमाको छातीमा आफैले बाङ्ग लाताले हानेछु। हामी विदेशीहरूलाई पनि दोष नलाउँ, कुनै छिमेकी देशहरूलाई पनि दोष नलाउँ। सबभन्दा ठुलो भुल, सबभन्दा ठुलो बेइमानी, सबैभन्दा ठुलो अत्याचार हाम्रै अनुहारका, हाम्रो तपाईँ हामीले नै तिरेको करको ट्याक्स खाएर उच्च पदमा बसेका ती व्यक्तिहरूले हामीमाथि ठुलो अत्याचार गरेका रहेछन्। त्यो तहमा पुर्याउने यिनीहरूको विषाक्त योजना हो, धृष्टता त्यो।
धृष्टता थियो।
अब त्यो कुनै पनि हालतमा सम्भव छैन। त्यो गर्नेहरूलाई अब एक एक रूपले हामी चाहिँ रोडमा ल्याउँछौँ।
कुनै पनि समाजको, मुलुकको सभ्यता र संस्कृति मापन गर्ने मुख्य मापक संयन्त्र भनेको त्यो देशको भाषा र संस्कृति हो। यदि त्यो देशको भाषा र संस्कृति नै स्खलित भएको छ र भाषा र संस्कृतिको नै मेरुदण्ड भाँचिने गरी प्रहार गरिएको छ भने त्यो देशको संस्कृति, विकास र सभ्यता थाहा पाउन पटक्कै सकिँदैन। जिज्ञासा तपाईको, प्रश्न हाम्रो, उत्तर सरकारवालाको। चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। तीन घुम्ती टिभीको प्रस्तुति चुरो कुरोमा मूलतः हामी राजनीतिक, आर्थिक र सांस्कृतिक विषयमा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ। आज हामी राजनीति र आर्थिक भन्दा पनि अझ महत्त्वपूर्ण, जसले राजनीति र आर्थिकलाई पनि छाताको काम गर्छ र त्यसलाई डोर्याउने काम गर्छ, त्यो हो भाषा र संस्कृति। भाषा र संस्कृतिमाथिको प्रहारको विषयमा केन्द्रित भएर छलफल गर्छौँ। भाषा र संस्कृति त्यो देशको सबैभन्दा ठुलो मेरुदण्ड र मूल प्राण हो। यदि मेरुदण्ड र मूल प्राण नै रहँदैन भने त्यो देशको संस्कृति शून्य प्राय हुन्छ। आज नेपाली भाषा र नेपाली संस्कृतिमाथि चौतर्फी प्रहार र आक्रमणहरू भएका छन्। त्यसको सुरुवात सबैभन्दा पहिले बच्चाले जहाँबाट कखरा सिक्छ, यानि कि भविष्यको कर्णधार मानिएको बच्चा, त्यो भोलि यो मुलुक चलाउने र यो मुलुकलाई काँधमा राखेर हिँड्ने बच्चा हो, उसैलाई सबैभन्दा पहिला बिग्रिएको भाषा, भन्नुको मतलब नेपाली भाषामाथि प्रहार हुने भाषा सिकाइन्छ र आफ्नै भाषा र संस्कृतिमाथि प्रहार गरिन्छ। यहीबाट सुरु भएको छ नेपाली भाषामा आक्रमण। आज तपाईको बच्चाले मकैको खाजा भन्न छोडिसक्यो, ऊ पपकर्न भन्छ। यो किन भयो? हाम्रा बच्चाले बिस्तारै बिस्तारै सबै कुरा बिर्सदैछन्। उनीहरू पिँडालु भन्न बिर्से, उनीहरू मोमो पिज्जा भन्न थालिसके। यो सबै आयातित शब्द हुन्। किन यस्तो भइरहेको छ? आज किन नेपाली भाषामाथि यसरी प्रहार भइरहेको छ र यो कहाँबाट सुरु भयो र कसले रोक्न सक्छ? यो रोक्नको लागि अबको आवश्यकता के हो? यही विषयमा केन्द्रित भएर म आज तीन घुम्ती टिभीको चुरो कुरोमा विगत 14 वर्षदेखि नेपाली वर्ण विन्यास र देवनागरी लिपि बचाउनु पर्छ भनेर अभियान चलाउँदै आउनुभएका अभियन्ता रामेश्वर राउत मातृदाससँग छलफल गर्दैछु। रामेश्वर राउत मातृदास नेपाली साहित्य जगतमा पनि उत्तिकै खट्नु भएको छ। नेपाली नाट्य होस् अथवा कानुन, उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँले 2046 सालको आन्दोलनमा पनि सक्रिय सहभागिता हुनुभयो र आफ्नो एउटा हात समेत केही गुमाउनु भएको छ। त्यस्ता व्यक्तित्व जो अहिले नेपाली भाषा बचाउ अभियानमा अग्रसर भएर लागिराख्नु भएको छ। म आज तीन घुम्ती टिभीको चुरो कुरोमा रामेश्वर राउत मातृदाससँग यस्तै नेपाली भाषामाथि प्रहार कहाँबाट भइरहेको छ र किन भइरहेको छ र कसरी रोक्न सकिन्छ यसको केस्रा केस्रा केलाउने प्रयास गर्नेछु। सबभन्दा पहिले तीन घुम्ती टिभीको चुरो कुरोमा म नेपाली वर्णविन्यास र देवनागरी लिपि बचाउ अभियानका अभियन्ता एवं अधिवक्ता रामेश्वर राउत मातृदासलाई स्वागत गर्छु। मातृदासजी, तीन घुम्ती टिभीको चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
मैले सयौं अन्तर्वार्ता गरेँ।
हजुर।
सयौं अन्तर्वार्तामा अन्तर्वार्ता दिने र अन्तर्वार्ता लिनेको यसरी फेस टु फेस हुँदा मलाई आजसम्म सायदै
हजुर।
यति गर्विलो, यति गरुको भएको थिएन।
हजुर।
आज जब म जुन विषयमा तपाईसँग छलफल गर्दैछु यो प्रत्यक्ष मसँग जोडिएको विषय पनि हो, किनभने मेरो भाषामाथि प्रहार छ, तपाईँको भाषामाथि प्रहार छ, हामी सबैको भाषामाथि प्रहार छ।
अवश्य। छ।
यो आजको चिन्ताजनक विषय हो सारा नेपालीको, राष्ट्रवादी नेपालीहरूको, राष्ट्रभक्त नेपालीहरूको। अब म सबभन्दा पहिला कहाँबाट सुरुवात गर्छु भने यो भाषा विवाद भाषा विवाद भन्छन्, सबैतिर सुनिन्छ। खास भाषा विवादको हाम्रो कार्यक्रमको नाम चुरो कुरो जस्तो, भाषा विवादको चुरो कुरो चाहिँ के हो, कहाँबाट सुरु भयो भाषा विवाद, यो विवाद गर्नुपर्ने कारण चाहिँ के, विवाद चाहिँ के हो भाषाको?
अत्यन्त राम्रो सान्दर्भिक प्रश्न तपाईँले सोध्नुभयो। मूलत हाम्रो भाषामा एउटा कमा जति पनि कतै पनि विवाद छैन। संसारकै भाषाहरूमध्येको भाषा, ज्ञानहरूमध्येको ज्ञान, चेतनामध्येको चेतनाको उच्च कोटिको चाहिँ नि भाषा भनेको यो पृथ्वी तलकै भाषामध्येको भाषा भनेको संस्कृत भाषा हो।
हजुर।
र अहिले हामी नेपालमा जम्मा 125 जात जातिका मान्छेहरूको बसोबास रहेछ। यो 125 जात जातिमध्ये लिपि तीनवटा मात्रै रहेछन्।
ए जम्मा हामी 125 जात जातिका 3 करोड नेपाली भनौँ न, त्यसमध्ये हामीसँग 3वटा लिपि छ।
25 जात जाति ओ तीनवटा लिपि।
अब त्योभन्दा पहिला लिपि भने चाहिँ के हो अझै बुझ्ने गरी हामी केस्रा केस्रा केलाउँ है। लिपि भने चाहिँ के हो?
लिपि भनेको भाषालाई अवलम्बन गर्ने मार्ग हो। जस्तो तपाईँले रोड छ, अब तपाईँले त्यो गाडी गुडाउनु पर्यो, हिँड्नु पर्यो भने बाटो चाहियो नि त। बाटो नभइकन त तपाईँले हिँड्न सक्नुहुन्न नि त। हो, भाषा हिँड्ने बाटो हो लिपि।
लिपि भनेको
लिपि भनेको भाषाको मार्ग हो। लिपि मान्छेको जीवन। र अहिले म मूलत कानुन, राजनीतिशास्त्र, शास्त्रीय सङ्गीत र भाषाको विद्यार्थी, र मलाई पिएचडी गर्ने ठुलो धोको थियो। पिएचडी गर्ने क्रममा मैले जब सुरु गर्ने भाषामा व्यापक विचलन आयो। अब यो बिग्रेको भाषामा पिएचडी गरेर त्यसको के अर्थ? र म एउटा कानुनको विद्यार्थी भएको हुनाले मेरै भाषामाथि यत्रो अत्याचार भइरहेको छ र यो भाषामा, आफ्नो भाषामा मैले चाहिँ केही न्याय दिन सकिनँ भनेदेखि मैले कानुन पढ्नुको पनि कुनै औचित्य छैन र म साहित्यको विद्यार्थी हुनु पनि कुनै अर्थ रहन्न। म यसको विवाद के रहेछ भनेर म त्यो कुरोमा 14 वर्षदेखि अध्ययनरत रहेँ।
ए तपाईँ पिएचडी थाल्न लागेको मान्छे भाषामा देखिएको विवादले म पहिला भाषाको समस्या समाधान गर्छु भन्नेतिर तपाईँ लाग्नुभयो।
हजुर, बस त्यो पिएचडी गर्ने कुरालाई एक त थाती राखेर भाषा सम्बन्धी विवादको चुरो कुरो के रहेछ, तथ्यगत कुरो के रहेछ, हाम्रो भाषामा खासमा विवाद रहेछ कि रहन्छ, के केमा विवाद रहेछ त्यो कुरा पत्ता लगाउँछु भनेर अध्ययन गर्न थालेँ।
पहिले तपाईँ समस्या समाधान गर्नेतिर लाग्न थाल्नुभयो, पत्ता लगाउने।
बस समस्या के रहेछ पत्ता लगाउने। पहिला त समस्या पत्ता लगाउनु पर्यो नि त। समस्या पत्ता नलाइकन समाधान हुँदैन। अनि अध्ययन गर्ने क्रममा मैले अध्ययन गर्दाखेरि 125 जात जातिमध्ये 3वटा लिपि रहेछन्।
तीनटा लिपिमध्ये दुईवटा लिपि विस्थापित भइसकेको अवस्था रहेछ।
मैले एकैछिन रोकेँ है। 125 जन जात जातिमा हाम्रो भाषा चाहिँ कतिवटा छ यहाँ?
हजुर
मूल भाषा त नेपाल संस्कृत भइहाल्यो, संस्कृतसँग हामी बोल्ने नेपाली पनि भाषा भइहाल्यो, त्यो बाहेक 125 जात जातिले बोल्ने भाषा चाहिँ कति रहेछ हामीसँग?
हजुर। भाषा अब यो ती सबैका आफ्ना भाषा छन्, जम्मै कथ्यमा छन्। हेर्नुहोस्, अब जबसम्म भाषा चराको पनि भाषा छ, माटामुनि हुने गडौलाको पनि भाषा छ। संसारमा जम्मा चार चर छन्, जलचर, थलचर, उभयचर र नभचर। चारै चरमा रहेका प्राणीहरूको आफ्नो भाषा छ, तर उनीहरूको लेख्य भाषा छैन। लेख्य भाषा नभएसम्म त्यसको आधिकारिकता हुँदैन, त्यसको भाषाको पुष्टि प्रमाणित हुँदैन। त्यो लेख्य भाषा भएको अहिले जो हामीले नेपाली भाषा बोलेका छौँ, कसैले यसलाई खस भाषा भने, कसैले पर्वते भाषा भने, कसैले नेपाली भाषा भने, मूलत यो अहिले हामीले जो बोलिरहेका छौँ यो भाषा भनेको प्राकृत भाषा हो। यो पृथ्वी अहिले मैले तपाईँलाई भने पृथ्वी तलकै सबैभन्दा समृद्धशाली भाषा कुनै हो भने त्यो संस्कृत भाषा हो। संस्कृत भाषाको नामाकरण नै कसरी भएको रहेछ भने भाषाले पुरा गर्नुपर्ने सम्पूर्ण संस्कार पार गरेको, पुरा गरेको, the refinest of the refined, कतै कोही विवाद नभएको, विवाद रहित भएको कारणले गर्दाखेरि संस्कृत नामाकरण हेर्नुहोस्, कुनै विवाद छैन।
संस्कृतमा केही पनि विवाद छैन।
जुन कुरा संस्कृत भाषामा छैन, जुन ज्ञान संस्कृत भाषामा छैन, त्यो ज्ञान संसारका अरू कुनै पनि भाषामा छैन।
अब अलिकति फर्क्यौँ है हामी, जस्तो लिपिका कुरा गर्दै थियौँ हामी, त्यहाँ आउला संस्कृत भाषामा। हाम्रो मुलुकमा जम्मा 3वटा लिपि तपाईँले भन्नुभयो, ती लिपिहरू के के हुन्?
हो। त्यो नै एउटा श्रीजङ्गा लिपि।
सिर्जङ्गा।
श्रीजङ्गा लिपि भनेको चाहिँ नि यो राई लिम्बूहरूको लिपि हो, जुन लिपिमा मुन्दुम लेखिएको थियो।
अघि तपाईँले भन्नुभएको थियो नि लिपि भनेको भाषाको बाटो हो, मार्ग हो, होइन?
मार्ग हो, हो
त्यो मार्ग बिना भाषा सम्भव छैन, योमा हामी सहमत छौँ।
छैन, हो।
अब लिपि आउँदाखेरि हामी कहाँ तिनवटा लिपि, सिर्जङ्गा लिपि भनेको चाहिँ के हो, यसको व्याख्या गरिदिनु।
श्रीजङ्गा लिपि भनेको हजुरको यो देव, यो राई लिम्बूहरूले प्रयोग गर्नुभएको र यही श्रीजङ्गा लिपिमै मुन्दुम लेखिएको थियो।
मुन्नुम भनेको राई लिम्बूहरूको वेद,
मुन्दुम भनेको राई लिम्बूहरूको वेद हो, वेद हो। हेर्नुहोस्, त्यो ज्ञान विशाल ज्ञानको भण्डार हो। त्यो प्राकृत ज्ञानको चाहिँ सम्पूर्ण जति ज्ञानको त्यो जुन महानतम ज्ञानको भण्डार हो श्रीजङ्गा लिपिमा लेखिएको मुन्दुम। आज श्रीजङ्गा लिपि विस्थापित भइसकेको अवस्था छ, अब चलनमा छैन।
त्यो चलनमा छैन, प्रचलन।
स्वयं राई लिम्बूहरूले पनि त्यसलाई प्रयोगमा ल्याउन सक्नु भएको रहेछ।
अब उहाँहरूको वेद चाहिँ केमा पढ्नुहुन्छ त उहाँहरूले?
अब अहिले त्यो राई लिम्बूहरूको वेद मुन्दुम पनि देवनागरी लिपिले नै अवलम्बन गरिरहेको छ। देवनागरी लिपिमै उहाँहरूले चाहिँ नि त्यसलाई चाहिँ अवतरण गराइराख्नु भएको छ।
अब तर उहाँहरूले भन्नुहुन्छ नि कहिलेकाहीँ अधिकारका कुराको कुरा गर्दाखेरि, राज्यको कुरा गर्दाखेरि, होइन, भाषाको कुरा गर्दाखेरि हामीले हाम्रो भाषा संरक्षण गर्छौँ, सुरक्षा गर्छौँ, हाम्रो भाषामा बोल्छौँ भन्नुहुन्छ। अब उहाँहरूको लिपि नै विस्थापित भइसकेपछि के सुरक्षा गर्न खोजिरहनु भएको छ त उहाँहरूले?
हो, तपाईँ ठिक ठाउँमा आउनुभयो। हामीले अहिले चाहिँ नि यो देवनागरी लिपि र वर्ण अक्षर बचाउँ अभियान, हामीले यो अभियान किन चलायो भने यो हामीले कसैको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, संसारका कुनै पनि भाषाका हामी बहिरी र विरोधी होइनौँ। तर हामीले हाम्रो भाषा, हामीले हाम्रो जिब्रोलाई कसैले पनि थुत्ने अधिकार छैन। र अहिले हामीलाई ठुलो अन्यायपूर्वक, अत्याचारपूर्वक, योजनाबद्ध ढङ्गले हाम्रो भाषाको लिपि र वर्णहरूलाई समाप्त पार्ने योजनाबद्ध कामहरू विदेशीहरूको पैसा खाएर यो अहिले हामीमाथिको चाहिँ यो अन्याय भइरहेको छ। यो अन्याय कुनै पनि हालतमा सह्य र स्वीकार्य हुँदैन, गर्नु हुँदैन।
अब नि
र यसलाई हामी सम्पूर्ण नेपाली अहिले अब यिनीहरूले जुन गोप्य ढङ्गले गोप्य कोठामा बसेर यिनीहरूले जुन अन्यायपूर्ण अत्याचार गरिरहेका थिए, अब त्यो सम्भव छैन। नेपाली भाषामा के विवाद ल्याउन लागि रहेछ र नेपाली भाषालाई कुन कुन कोणबाट समाप्त पार्न लागेको रहेछ, यसमा को को लागेका रहेछन्, त्यो तथ्यगत प्रमाण हामीले धमाधम पत्ता लगाइरहेका छौँ।
तपाईँ 14 वर्ष निरन्तर यसैको वर्णविन्यास र देवनागरी लिपि बचाउ अभियानमा लागिरहनु भएको छ।
हजुर हो,
यो 14 वर्षको दौरान हुन त यो पहिलादेखि नै भएको, यो कुरा हेर्दै जाने भने नेपाली भाषामाथि कहाँबाट प्रहार भयो भन्ने इतिहास खोज्दै जाने भने जब भारतमा ब्रिटेनले चाहिँ नि उपनिवेश बनायो इस्ट इन्डिया कम्पनीले, त्यति बेलादेखि नै नेपालको भाषामाथि प्रहार भएको भन्ने हामी इतिहास भेट्छौँ।
हजुर हजुर हजुर।
अहिले म त्यहाँ पुगेन, तर तपाईँको यो 14 वर्षको अध्ययन अनुसन्धानले यी वर्णहरूमाथि, हाम्रा लिपिहरूमाथि सबैभन्दा बढी प्रहार विदेशीले गर्यो त भनियो, तर किन, के का लागि र को मार्फत गर्यो? ती मान्छेहरू तपाईँले पत्ता लगाएको मान्छेहरूको नाम तपाईँले भन्नुपर्छ आज।
अवश्य म भन्छु र हामी विदेशीहरूलाई पनि दोष नलाउँ, कुनै छिमेकी देशहरूलाई पनि दोष नलाउँ। सबभन्दा ठुलो भुल, सबभन्दा ठुलो बेइमानी, सबैभन्दा ठुलो अत्याचार हाम्रै अनुहारका, हाम्रो तपाईँ हामीले नै तिरेको करको ट्याक्स खाएर उच्च पदमा बसेका ती व्यक्तिहरूले हामीमाथि ठुलो अत्याचार गरेका रहेछन्, ठुलो बेइमानी गरेका रहेछन्।
जस्तै
जस्तो उदाहरणको निमित्त हेर्नुहोस्, अब मैले हेमाङ्गराज अधिकारी, प्राध्यापक हेमाङ्गराज अधिकारी, मूलत मैले अघि पनि भने हामी कुनै पनि व्यक्ति या संस्थाका बैरी र विरोधी होइनौँ, तर बेइमानी गरेको रहेछ भने हेर्नुहोस्, जन्म दिएको आधारले बाउ बाउ हुनुहोला, आमा आमा होलिन्, तर बाउ आमाले पनि गरेका बेइमानी र अन्याय अत्याचार हाम्रा बाउ आमा होइनन् नि त।
प्राध्यापक डाक्टर हेमराज, तर गल्ती गरेको कुरा त
उच्च पदस्थ व्यक्ति ठाउँमा बसेको मान्छेले गरेका बेइमानी र अन्याय अत्याचार सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूको हित विपरीत गरेको रहेछ भने त्यसलाई हामीले समर्थन र स्वीकार गर्नुपर्छ भन्ने कुरा हुँदैन र गर्नु हुँदैन। र अब अहिले हामीले अध्ययन गर्ने क्रममा प्राध्यापक हेमाङ्गराज अधिकारी उहाँ सुरुमा उहाँलाई पाठ्यपुस्तक विकास केन्द्रमा लगिएको रहेछ। पाठ्यपुस्तक विकास केन्द्रमा लगेर हाम्रा सम्पूर्ण संयुक्त वर्ण समाप्त पार्ने किसिमको चाहिँ पाठ्यपुस्तक त्यहाँ तयार पारिएको रहेछ,
त्यो सेटिङमा हो, डिजाइनमा हो, विदेशीको डिजाइन।
सेटिङमा, डिजाइनमा, विदेशीको डिजाइनमा। अनि तिनै व्यक्तिलाई लगेर त्रिभुवन विश्वविद्यालयको भाषा विभागमा राखेर सम्पूर्ण आङ्गिक क्याम्पसहरूमा त्यो वर्णहरू, संयुक्त वर्ण समाप्त पार्ने किसिमको पाठ्यपुस्तक तयार गराएको रहेछ। अनि उनैलाई ल्याएर नेपाल प्रज्ञा प्रतिष्ठानको भाषा विभागको प्रमुख बनाएर शब्दकोश बनाउने जिम्मा दिएर अनि त्यो बिगारेको पाठ्यपुस्तक अनुरूपको शब्दकोश बनाउन बनाइएको रहेछ।
म एकैछिन रोकेँ, तपाईँहरूले रिट पनि हाल्नु भएको थियो नि 2068 सालमा, यही शब्दकोशको कि वर्णविन्यास शब्दकोशको उहाँहरूले बनाएको शब्दकोशको विरुद्धमा हो, पछि फैसलामा जित्नु पनि भयो हो
हो, एकदम हो, हो, एकदमै हो। किनभने जस्तो यो शब्दकोश नि जस्तो चाहिँ नि ऐन राष्ट्रको मूल कानुन भनेको संविधान हो। संविधानसँग बाझिएका कुनै पनि कानुन अमान्य हुन्छन् भने जस्तै भाषाको संविधान भनेको शब्दकोश हो। शब्दकोशबाट बिगारिएको भाषा, शब्दकोशबाट समाप्त पारिएको वर्ण, शब्दकोशबाट समाप्त पारिएको लिपि पुनः फर्काएर ल्याउन सकिँदैन। यो अध्ययनका साथ उनीहरूले शब्दकोश मार्फत हाम्रा भाषामा भएका संयुक्त वर्णहरू र लिपिहरूलाई समाप्त पार्ने योजना बनाएर उनीहरूले त्यो उहाँहरूले शब्दकोश बनाउनु रहेछ।
डाक्टर हेमाङ्गराज अधिकारीहरूले,
अधिकारीको कमानमा 7 जना रहेछन्।
उहाँहरूकै विरुद्ध तपाईँले रिट हाले,
हो, उहाँकै विरुद्ध नेपाल प्रज्ञा प्रतिष्ठान सहित हेमाङ्गराजको विरुद्धमा यो वर्णविन्यास विवाद, वर्णविन्यास घातीहरू कानुनको कटघरा भन्ने यो किताब छ। यो किताबमा यो सबै कुराहरूको विस्तृत व्याख्या वर्णन यसमा तथ्यगत ढङ्गले छ।
अनि यो हालिसकेपछि सर्वोच्चले फैसला गर्यो।
सर्वोच्चले के गर्यो भने यो हामीले चाहिँ रिट हालिसक्यौँ। रिट हाल्नलाई पनि, रिट दायर गर्नलाई मात्रै हामीलाई एक हप्ता लाग्यो। त्यहाँ सर्वोच्च अदालतमा पनि भाषा समाप्त पार्नको लागि ठुलो संयन्त्र चाहिँ नि खडा गरिसकेको छ,
ए भन्नुको मतलब विदेशीहरूले नै गरेको छ यो सबै।
गरिसकेको रहेछ। अब यो नर्वेको अब तपाईँले अहिले तपाईँले मलाई प्रश्न गर्नुभयो, अब मलाई कुनै डर पनि छैन।
अझै भनिदिनु सर,
म ऐन मौजुदा ऐन कानुन संविधानभन्दा बाहिर विपरीत जान्न, म कानुनको विद्यार्थी हुँ। नेपालको मौजुदा संविधान र ऐन कानुनको परिधिभित्र रहेर प्रधान न्यायाधीशदेखि सबैले त्यसलाई परिपालना गर्नुपर्छ। नेपालको सर्वोच्च अदालतबाट नेपालको संविधान 2072 को धारा 32 को 3, यो नेपाल यो चाहिँ यही हो, हेर्नुहोस् संविधान यही हो।
हाम्रो दर्शकलाई देखाइदिनु न, त्यो देखाइदिनु।
यो धारा 32 को 3 ले के भन्छ भने नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ भनेको छ।
अनि यो कहाँनिर संविधान विरुद्ध काम भयो?
अब यो यिनीहरूले यो संविधानले प्रष्ट पारेको कुरा विपरीत हाम्रो देवनागरिक लिपिलाई समाप्त पार्ने किसिमबाट यिनीहरूले त्यो शब्दकोश बनाए।
के थियो त्यसमा?
त्यसमा संयुक्त वर्णहरू यदि सबै समाप्त भयो, तपाईँले यसमा यही वर्णविन्यास घातीहरू कानुनको कटघरामा यो हेर्नुहोस्, यसमा सम्पूर्ण बिगारेका शब्दहरू के के छन् यसमा छ।
उदाहरणको लागि दर्शकले सुन्ने गरी, ठिक छ, तपाईँले भनिदिनु के के गरेको थियो, हुनु पर्थ्यो के,
हजुर, द्य भनेको जस्तै विद्यालय भनेको, अब यो हाम्रो संयुक्त वर्ण भनेको हजारौँ वर्षको प्रयोग, परीक्षण र निरीक्षणबाट शुद्ध र परिष्कृत भएर आइसकेका ती सम्पूर्ण संयुक्त वर्णहरूलाई एकै मुष्टमा समाप्त पार्ने किसिमबाट यो डिजाइनका साथ यो बनाइएको थियो, आएको थियो शब्दकोश।
कहीँबाट फन्डिङ थियो यसको लागि?
अब यो कहाँ कहाँबाट फन्डिनु हो थियो म अहिले भन्दिनँ, यो अख्तियारको विषय हो। नेपालको संवैधानिक निकायको रूपमा रहेको अख्तियार आज नेपालमा भएका भ्रष्टाचारहरूमध्येको सबैभन्दा खतरनाक नेपाल र नेपालीको सार्वभौम सत्ता सम्पन्न अधिकारलाई एकमुष्ट रूपले समाप्त पार्ने भयानक र विषाक्त भ्रष्टाचार त्यो केही हो भने त्यो त भाषा भ्रष्टाचार हो। र भाषा भ्रष्टाचारको सम्बन्धमा अख्तियार प्रवेश गरेर यी भाषा घातीहरूलाई अख्तियारले कारबाही गरेन भनेदेखि यो अख्तियारको पनि कुनै औचित्य हुँदैन। त्यसमा चाहिँ नि कुखुरा पालन गर्दै हुन्छ, बाख्रा पालन गर्दै हुन्छ, त्यहाँ चाहिँ नि अब यो जग्गा जमिन आदि इत्यादि यो एउटा होला, तर हेर्नुहोस् राष्ट्रको सार्वभौम अस्तित्व र महत्त्वसँग गाँसिएको जोडिएको भाषा, लिपि र वर्ण समाप्त पार्ने योजनाका साथ काम गरिरहनेहरूका विरुद्धमा छानबिन गरेर तथ्यगत प्रमाणका आधारमा
को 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 जस्तै को को हुनुहुन्छ त्यहाँ?
अब यसमा अहिले हेर्नुहोस् चारवटा निकाय यसमा संलग्न रहेछन्। पहिलो रूपमा त्रिभुवन विश्वविद्यालय भाषा विभागका प्राडाहरूलाई कसैलाई चाहिँ नि क्षेत्र ज्ञ सिद्ध्याउने योजना, कसैलाई तालव्य स सिद्ध्याउने योजना, कसैलाई ओ सिद्ध्याउने योजना, कसैलाई मूर्धन्य स सिद्ध्याउने योजना, कसैलाई दीर्घ इ सिद्ध्याउने योजना, यी एउटा एउटा अक्षर सिद्ध्याउने योजना दिएर यिनीहरूलाई चाहिँ नि जिम्मेवारी तलबी रूपमा यिनीहरूलाई राखिएको रहेछ। र अर्को निकाय भनेको तपाईँको पाठ्यपुस्तक विकास केन्द्र, पाठ्यपुस्तक विकास केन्द्रका कर्मचारीहरूलाई तलबै दिएर अब यो चाहिँ नि भाषा वर्णहरू नै समाप्त पार्ने किसिमको पाठ्यपुस्तक बनाउने जिम्मेवारी दिएर पाठ्यपुस्तक विकास केन्द्रका पदाधिकारीहरूलाई नियुक्त गरेको छ। अर्को कुरा सर्वोच्च अदालतका उच्च पदस्थहरूलाई, सर्वोच्च अदालतका उच्च पदस्थहरूलाई म प्रष्ट रूपमा भन्छु, हेर्नुहोस्, पूर्व प्रधानन्यायाधीश कल्याण श्रेष्ठ र पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमिल्सिना, डाक्टर रामकृष्ण तिमिल्सिना अहिले चाहिँ संवैधानिक इजलासको चाहिँ न्यायाधीश पनि बनाइएको छ,
को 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 हुनु, कसरी भन्न सक्नुहुन्छ तपाईँले? भाषालाई निमित्यान्न पार्ने नेतृत्व उहाँहरूले गर्नुभएको थियो, कसरी?
उहाँहरूले गर्नुभएको छ। यो यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यो संविधान भनेको मैले कथा लेखेर टाँसेको होइन, तपाईँले प्रश्न गरेर यहाँ राखेको होइन, संविधान प्रष्ट छ। संविधान विपरीत उहाँहरूले युनिकोड अनिवार्य गराउनु भएको छ।
त्यसले के असर गर्छ, कसरी गर्छ त्यसले?
यो युनिकोडले के गर्छ भने सबैभन्दा संवेदनशील भाषा प्रयोक्ता कोही हो भनेदेखि त्यो न्यायालय हो। न्यायालयको भाषा मात्र यस्तो भाषा हो, तपाईँको एउटा अक्षर, वाक्य र शब्द होइन, एउटा अक्षरको तलबितल भयो भनेदेखि मान्छेको सर्वस्वसहित ज्यान हरण हुनेदेखि लिएर मान्छेको सर्वस्वसहित ज्यान बच्नेसम्मको काम सर्वोच्चको कानुनको भाषामा हुन्छ।
कानुनी भाषा भनौँ न,
र सम्मानित सर्वोच्च अदालत भनेको हाम्रो चाहिँ नि संविधानको अन्तिम व्याख्याता अभिलेख अदालत हो। संविधान सर्वोच्च अदालत, सर्वोच्च अदालतबाट नेपालको संविधान 2072 को धारा 32 को 3 प्रतिकूल हुने युनिकोड अनिवार्य गराएको छ।
त्यहाँ चाहिँ के गर्न हुँदैन भनेको छ संविधानमा?
एकदम किटानी यो धारा 32 को 3 म अहिले यो सबै दर्शकहरूले हेर्न सक्नुहुन्छ।
के भनेको छ पढिदिनुहोस् त, तपाईँले पढेर सुनाइदिनुहोस् त।
अब यसमा सम्पूर्ण कुराहरू छ। यसले चाहिँ नि देवनागरी लिपिमा आधारित भएका कुनै पनि वर्ण, कुनै पनि संस्कृति, कुनै पनि साहित्य, कुनै पनि संस्कारको विपरीत हुने क्रियाकलापहरू गर्नु हुँदैन भनेर संविधानले किटानी व्यक्त गरेको छ। संविधानभन्दा माथिबाट प्रधान न्यायाधीश पनि हुँदैन, संविधानभन्दा माथिबाट न्यायाधीश पनि हुँदैन, संविधानभन्दा माथिबाट चाहिँ रजिस्ट्रार पनि हुँदैन। अहिले उहाँहरूले इम्बोस नम्बरको हामीले रिट हाल्यौँ 74 सालमा र त्यसलाई लागू नगर्नु नगराउनु भनेर चाहिँ नि पूर्व प्रधान सम्माननीय पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले रिट जारी गरेर जानुभयो, उहाँले महान काम गर्नुभएको छ र अहिलेको प्रधान न्यायाधीशले त्यस्तो रिटलाई खारेज गरेर संविधान विपरीतको फैसला दिनुभएको छ।
हो कल्याण श्रेष्ठले ए
यो चोलेन्द्र शमशेरले। यसका विरुद्धमा पनि हामी जान्छौँ, किनभने राष्ट्रको भाषा लिपि समाप्त पार्ने संविधानभन्दा विपरीतको फैसला दिने अधिकार सर्वोच्च अदालतलाई पनि छैन।
इम्बोस नम्बरमा चोलेन्द्र शमशेरको कुरा आयो, तर युनिकोडमा कल्याण श्रेष्ठले के गर्नुभएको थियो?
कुरा युनिकोडलाई गोप्य रूपले मैले त्यति भने अस्ति मात्रै सूचनाको हक अन्तर्गत त्यो मैले के रहेछ त्यसको चाहिँ पुष्टि प्रमाणित गरेर लिएर आएँ। सर्वोच्च अदालत नियमावली 2074लाई गोप्य रूपले संविधानभन्दा विपरीत संशोधन गराएर ऐन ल्याएर युनिकोडलाई उहाँहरूले अनिवार्य गराउनु भएको रहेछ।
कोसँग
युनिकोड अदालतभित्र युनिकोड अनिवार्य भनेर उहाँहरूले त्यो गराउनु भएको छ। जबकि कुनै पनि कोड सर्वोच्च अदालतको वा कुनै पनि अदालतको क्षेत्राधिकारभित्र पर्दै पर्दैन।
ए
अदालतको क्षेत्राधिकारभित्र पर्ने विषय भनेको मौजुदा संविधान र ऐन कानुन अनुरूप आएका रिट निवेदन प्रत्युत्तर यो आए कि आएन त्यो मात्रै हो। अदालतको क्षेत्र त्यो चाहे चाहिँ नि तपाईँले युनिकोडमा ल्याउनुहोस्, चाहे प्रीतिमा ल्याउनुहोस्, चाहे मङ्गल फन्डमा ल्याउनुहोस्, कुनै कोड विशेष अदालतको क्षेत्राधिकारभित्र होइन, त्यो पर्दैन,
संविधानले जे निर्दिष्ट गरेको छ त्यो बाहेक गर्न पाइएन।
पाइएन। अदालतको क्षेत्राधिकार भनेको मौजुदा ऐन कानुन र संविधान हो। जबकि संविधानले नै किटानी गरेर चाहिँ नि रक्षा गर्नुपर्ने भाषाको विपरीत हुने किसिमका चाहिँ नि युनिकोडले के गर्छ भने सम्पूर्ण अतिरिक्त उक्त तपाईँका चाहिँ यी जम्मै सम्पूर्ण मुद्दाको मुद्दा गरेको छ। कज लिस्टमा हामीले चाहिँ 3 वर्ष लगायो एउटा मुद्दा भन्ने चाहिँ त्यो शब्दलाई सम्बोधन गर्नलाई 3 वर्ष लगायो। अब अहिले
यो किन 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 गर्नुभयो कल्याण श्रेष्ठले यो?
यो पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमिल्सिना उहाँहरू दुईजनाको संलग्नतामा नर्वेको ठुलो फन्डमा यो मदन पुरस्कारले गरेको डिजाइन रहेछ युनिकोड र त्यो अदालतभित्र चाहिँ प्रवेश गराएर अदालतभित्र चाहिँ बाट संयुक्त वर्ण जति अदालतबाट समाप्त बनाउने योजनाका साथ ल्याइएको युनिकोडलाई चाहिँ अदालतले त्यो गर्न पाउँछ।
भनेपछि जो अगुवा
अदालतलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश होस् या रजिस्ट्रार होस् या कुनै पनि न्यायाधीश होस्, कुनै जसरी सम्पूर्ण नागरिकहरूले आफ्नो देशको मौजुदा ऐन कानुन र संविधानलाई अनिवार्य रूपले परिपालना गर्नुपर्छ, त्यस्तै गरेर अदालतले संविधानभन्दा विपरीतको फैसला दिन पाउँदैन।
त मातृदासजी, जस्तो जो अगुवा भन्यो, जसले संरक्षण गर्नुपर्ने, जो रक्षक हुनुपर्ने, अगुवाहरू त रक्षक हुनुपर्ने नि, नेपाली भाषाको नेपाली संस्कृतिको रक्षा गर्नुपर्ने रक्षकहरू नै भक्षक भएपछि अब यसको संरक्षण सम्वर्धन कसले गर्ने?
हजुर, एकदम हो। यसको संरक्षण सम्वर्धन अब मजासित हुन्छ, शानदारसित हुन्छ। आज तपाईँले जुन प्रवेश गराउनु भयो,
अब अदालतबाटै त्यसरी चाहिँ नि तपाईँको हाम्रो नेपाली भाषामाथि मर्माहत हुने गरी प्रहार भएको रहेछ।
यो उहाँहरूले त्यो योजनाबद्ध ढङ्गले गर्नुभएको छ, अब त्यो सम्भव हुँदैन।
अब नि
अब नेपाली भाषामा हेर्नुहोस्, तपाईँलाई अझ म प्रश्न भनिदिन्छु, यो कथा कुथुङ्री भन्दा म चुरो कुरो, तथ्य कुरो, सूत्रात्मक कुरा भनिदिन्छु म तपाईँलाई भन्छु। म आज नेपाली भाषामा अहिले 52वटा वर्णहरू छन्। 52वटा वर्णहरूमध्ये पहिलो जमटमा 23वटा सिद्ध्याउने, 23वटा सिद्ध्याएपछि बाँकी रह्यो कति? 29वटा बाँकी रह्यो। 29वटा बाँकी भएपछि नेपाली सिङ्गो नेपाली समाज दुई ध्रुवमा किताकाट भयो नि त। एउटा चाहिँ 23 ध्रुव, एउटा 29वटा।
23 भयो, एउटा 29।
यसलाई उनीहरूले मङ्की पोलिसी नामाकरण गरेका छन्। जस्तो चाहिँ बाँदरलाई शिकार गर्नु पऱ्यो भने बाँदरलाई अलिकति घाउ लगाइदिने, बाँदरलाई घाउ लगाएपछि त्यो बाँदरले त्यो घाउ चिथोरे चिथोरे गर्छ र ब्लिडिङ भएर बाँदर आफै मर्छ भने जस्तै यो 23वटा र 29वटामा किताकाट गरिदिइसकेपछि बाँकी रहेका 29वटा वर्णहरू नेपालीहरू आफैले सिद्ध्याउँछन्। त्यसपछि नरहे बाँस नबजे बाँसुरी।
अनि यो गरिसकेपछि उनीहरूको मकसद र उद्देश्य चाहिँ के हो?
यो यति ठुलो मकसद छ। हेर्नुहोस्, अब यो नेपाली भाषाको देवनागरी लिपि र वर्ण सिद्ध्याइसकेपछि हाम्रो भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, हाम्रो वेद, हाम्रो पुराण, हाम्रा आद्य संस्कार संस्कृतिमा भएका हाम्रा वेदका सम्पूर्ण मन्त्रहरू, हाम्रो सम्पूर्ण अस्तित्व र महत्त्व एउटै झमटमा कन्टेनरमा हाल्न सक्छन्। त्यसपछि हामी कान्जी हाउसका भेडा च्याङ्रा हुने रहेछौँ, किनभने हामीसँग भाषा हुँदैन, हामीसँग कान्जी हाउसका भेडा च्याङ्रा भनेको उनीहरूको लेख्य स्वरूप र संरचना केही पनि हुँदैन।
त्यो भनेको के हो? कान्जी हाउसका भिडा च्याङ्रा
जस्तो संसारमा चार चर रहेछन्, जलचर, थलचर र उभयचर र नभचर। यो चारै चरमा भएका सम्पूर्ण प्राणीहरूको आफ्नो भाषा छ नि त, तिनीहरूको कथ्य मात्रै छ, लेख्य छैन। त हामीलाई पनि हाम्रो चाहिँ नि लेख्य भाषाको देवनागरिक लिपिमा आधारित देवनागरी लिपि र वर्ण सिद्धाइसकेपछि त हामी कथ्यमा मात्रै सीमित भयौँ नि त। त्यसपछि हामीले बोलेका कुराहरू हामीले चाहिँ नि अब लेख्न नसक्ने भयौँ, हामी बोल्न मात्रै सक्छौँ अनि हामी खोलाका गीत जस्ता हुन्छौँ। हामीले बोलेको कुराहरूको कुनै अर्थ हुन्न, कुनै प्रमाण हुँदैन।
अर्थ हुँदैन,
यसरी
हामीलाई बेरङ्गी बेढङ्गी बनाइदिने
हामीलाई ठक्रकै भन्नु न, कान्जी हाउसका भेडा च्याङ्रा भनेको तपाईँको चाहिँ नि जल मालिकले फुकाएर जहाँ दौडाउँछ त्यहीँ जान्छ, मालिक बाँधेर दाम्लाले समातेर ल्याए आउँछ, पशु बनाउने।
भनेको पशु बनाउँदैछन् हामीलाई।
किनभने भाषा नभइसकेपछि त मान्छे पशुमा परिणत हुन्छ।
अनि नि अब अघि जहाँ शब्दकोशको म अलिकति छलाङ मारेर अगाडि गएको थिएँ, म फेरि फर्किन्छु।
हजुर
अघि जहाँ शब्दकोशको कुरा गर्दै थियौँ नि, शब्दकोश जुन बनाइयो त्यो बनाउनलाई 4-5 वटा निकाय नै लागे भनेर तपाईँले नामै लिनुभयो।
हजुर हजुर हो
त्यसरी बनाइएको शब्दकोश हामीले त्योभन्दा अगाडि प्रयोग गर्ने शब्दकोशमा के थियो र उनीहरूले त्यो पछाडि बनाएको शब्दकोश जो हाम्रो चाहिँ अस्तित्व नामेट गर्ने शब्दकोशमा के थियो, त्यसले के असर पार्थ्यो?
हजुर। अनि यो शब्दकोश भनेको विवाद रहित हुनुपर्छ, शब्दकोश भनेको विकल्प रहित हुनुपर्छ, त्यो तब नै शब्दकोश हुन्छ। जस्तो अङ्ग्रेजी भाषाको मा जो जेसुकै विवाद उत्पन्न भयो भने अक्सफोर्ड तपाईँले हेर्नुहोस्, अक्सफोर्ड हेरिसकेपछि त्यो फाइनल हुन्छ, त्यहाँ कसैले विवाद उठाउन पाउँदैन। र अहिले अमेरिकाको इतिहास, भाषिक इतिहासमा राष्ट्रपति निक्सनको समयमा केही शब्दलाई लिएर उहाँहरूको विषयमा केही विवाद भएको रहेछ। जस्तो साइकोलोजी भन्नुहोस्, साइकोलोजी सीबाट उच्चारण हुन्छ, तर लेख्दाखेरि PSYCHOLOGY पीबाट उच्चारण हुन्छ। यो लेख्य र कथ्य एकरूप बनाउने भनेर चाहिँ गरे उनीहरूले सम्पूर्ण अमेरिकी समाजले मानेन। हाम्रो जुन पहिलाको परम्परागत रूप छ, स्वरूप छ, हामी त्यसैका पक्षमा हुन्छौँ, हामी कुनै पनि हालतमा चाहिँ नि भाषा बिगार्न दिँदैनौँ भने उहाँहरू आफ्नो ठाउँमा आउनुभयो। भारतमा महात्मा गान्धीको समयमा केही भाषाको शब्दको विषयमा विवाद भएर छ, सम्पूर्ण भारतीय जनताहरूले त्यसलाई इन्कार गरे। जस्तो कोलकाताको कलकत्ता कलकत्ता भन्थे, हुँदैन, हामी यो कलकत्ता प्रयोग गर्दैनौँ, कोलकातै चाहिन्छ भनेर उनीहरूले कोलकातै गरे। तर संसारमै भएको भाषा विवाद मध्येको यति ठुलो नभूतो नभविष्यति लिपि र वर्ण नै समाप्त पार्ने योजनाबद्ध ढङ्गले काम भएको संसारको इतिहासमा पहिलो नेपाल हो। हेर्नुहोस्, यो भयानक र विषाक्त हो।
ठिक छ,
अब यो कुनै पनि हालतमा अब यत्रो ठुलो विवाद हुँदाखेरिमा हामीले राष्ट्रपतिदेखि उपराष्ट्रपतिदेखि 601 सभासददेखि सारातिर अनुनय विनय गऱ्यौँ। उहाँहरू सभासदहरूले कोही बोलेनन्। ए बाबा, सार्वभौम सत्ता सम्पन्न नागरिक र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको अस्तित्व र महत्त्वलाई नै समाप्त पार्ने क्रियाकलाप हुँदाखेरिमा नबोल्नु भनेको योभन्दा ठुलो हामीसँग ठुलो अत्याचार के?
नबोल्नुको कारण चाहिँ के रहेछ तपाईँले केही पत्ता लगाउनु भयो?
अब यो त अब यो मैले भन्नुभन्दा पनि आम रूपमा सबै यसका चाहिँ नि विज्ञ व्यक्तित्वहरू जसले चाहिँ त्यसको चाहिँ नि अरूको चाहिँ रिस्वत खाएर कामहरू गरिरहेका छन्, उनीहरूलाई पनि त्यो महसुस छ
अब
अरू किन भएको छ। तर यो 1 2 3 सम्भव हुँदैन। हेर्नुहोस्, यो जसले जसले जुन यो भाषामा घात गरे तिनको सर्वनाश निश्चित छ।
नि त्यो शब्दकोशको म अझै पत्ता लगाउन खोज्दैछु कि पहिला के थियो, तपाईँले हुनुपर्ने कुरा जुन दलिल पेश गर्नुभएको छ नि बिग्रियो भनेर, बिग्रिनुभन्दा अगाडि के थियो र बिगारेर उनीहरूले के के बनाए?
हजुर हजुर। शब्दकोशमा भनेको हेर्नुहोस्, यो कसैले कपोल कल्पित ढङ्गले यो बनाउने कुरा होइन। यो विज्ञान जस्तै विज्ञानको पनि विज्ञान हो भाषा। जस्तो मान्छेको जीवन के हो, भनेर कसैले प्रश्न गर्यो भनेदेखि यो संसारमा भएका हरेक मान्छेले आफ्नो किसिमको परिभाषा दिन्छ। तर यसको जीवन भनेको के हो, विज्ञानसम्म ढङ्गको चाहिँ उत्तर के त भन्दाखेरिमा प्राण र शरीरको मिलन नै जीवन हो। प्राण प्लस शरीर, शरीर बराबर जीवन। प्राण र शरीरको विच्छेद भएपछि जीवनको अन्त्य हुन्छ भने जस्तै भाषाको जीवन पनि मान्छेको जीवनसँग ठक्रक्कै मिल्दो रहेछ। भाषा भनेको के भनेर प्रश्न गर्यो भने संसारभरि भएका मान्छेहरूले आफ्नो किसिमको परिभाषा दिन्छन्। तर भाषा भनेको के रहेछ भन्नु होला भने यो लिपि प्लस वर्ण बराबर भाषा। लिपि र वर्णको योग भयो भने भाषाको प्रादुर्भाव भयो। लिपि र वर्णलाई विच्छेद गरिदिनुहोस्, भाषाको समाप्त भयो। यिनीहरूले यही सूत्र प्रयोग गरेर, मैले भनेको होइन, अक्षरम परम ब्रह्म ज्योतिरूपम सनातनम, अक्षरम परम ब्रह्म ज्योतिरूपम सनातनम भनेको छ। हेर्नुहोस्, सनातन भनेको हामीलाई हिन्दू धर्म, हिन्दू धर्म आदि इत्यादि भनेको थियो, तर सनातन भनेको त अक्षरहरू रहेछन् नि त। हेर्नुहोस्, वेदले भनेको छ, यसलाई खण्डन गर्न सक्ने तागत कसैसँग छैन। र आज हाम्रो देवनागरी लिपिमा भएका वर्ण विज्ञान सम्मत रहेछन्, विज्ञानभन्दा पनि उत्कृष्ट रहेछन् भन्ने कुराको पुष्टि प्रमाणित नासाका वैज्ञानिकहरूले समेत गरे। र हाम्रा वर्णहरू सबै ओमबाट प्रादुर्भाव हुन्छन्। बिहान 24 घन्टा पुगेपछि पृथ्वीले सूर्यलाई परिक्रमा गर्दछन्। सूर्यलाई परिक्रमा गर्ने क्रममा यो विश्व वायुमण्डलमा 49वटा वायुहरू रहेछन्। ती 49वटा वायु र पृथ्वी एकसाथ स्वस्तिक आकारमा परिक्रमा गर्दछन्। अनि स्वस्तिक आकारमा परिक्रमा गर्ने क्रममा ध्वनि उत्पन्न हुँदो रहेछ। ओम प्रादुर्भाव हुन्छ। हेर्नुहोस्, ओमले सूर्यको शक्तिबाट, सूर्यबाट शक्ति लिन्छ र ओमले लिएको त्यो शक्ति अदेखि रि लिरीसम्म र कदेखि ज्ञसम्मका सम्पूर्ण वर्णहरूलाई त्यसले शक्ति प्रदान गर्दछ। र यिनीहरूले अहिले स्वर वर्णमा भएका 16वटा वर्णहरूलाई अ आ र इ बाँकी राख्ने यताको सिद्ध्याउन लागेका रहेछन्। तर यो हेर्नुहोस्, मैले स्वर वर्णको मैले अस्ति मात्रै पत्ता लगाएँ हेरेँ, स्वर वर्ण तपाईँको चाहिँ त्रितालमा आधारित रहेछ। यस्तो विज्ञान सम्मत रहेछ। हेर्नुहोस्, त्यो धागे न कि न क घि न धागे न कि न क घि न अ आ इ उ उ रि रि री री ए ऐ ओ औ अम अ, यस्तो किसिमको एउटा कमा सबै तालमा त्यो बच्चाहरूलाई सिकाउँदाखेरि त त्यो एक किसिमको चाहिँ नि अन्तर आनन्दित हुँदो रहेछ।
तालमा, त्रिताल
उनीहरूको शिरदेखि पाउसम्मका सम्पूर्ण अङ्गहरूमा एक किसिमको शक्ति प्रदान गर्ने त्यस्ता हाम्रा आदि वैज्ञानिक ती महान ऋषिमुनिहरूले ध्वनि विज्ञानलाई अध्ययन गरेर सामवेदमा लगेर त्यसलाई जोडेर सूत्रबद्ध गरेर हामीलाई त्यसरी लाभान्वित बनाएको त्यत्रो विराट, त्यत्रो महान, त्यत्रो सम्पदालाई अहिले यिनीहरूले विदेशीको पैसा खाएर हामीलाई भाषाविहीन लेख्य भाषा समाप्त पार्ने किसिमको यिनीहरूले पाँचवटा भाषालाई सिद्ध्याउने पाँचवटा सूत्र अवलम्बन गरेका छन्।
के के हुन्थे?
त्यो पनि भन्छु हेर्नुहोस्, पहिलो यिनीहरूले अवलम्बन गरेका रहेछन्, पहिलो माध्यम रहेछ हेर्नुहोस् झर्रोवाद।
त्यो झर्रोवाद चाहिँ के थियो?
झर्रोवाद भनेको के रहेछ भन्नु होला भने संस्कृत कुल र मूल भएर आएका सम्पूर्ण शब्दलाई समाप्त पार्ने।
त्यो चल्यो नि नेपालमा है,
त्यसमा चारजना व्यक्तिलाई प्रयोग गरेका रहेछ। डाक्टर तारानाथ शर्मा, प्राध्यापक डाक्टर बल्लभमणि दाहाल, डाक्टर यो चुडामणि रेग्मी र बालकृष्ण पोखरेल, चारजना व्यक्तिलाई यिनीहरूले प्रयोग गरेका रहेछन्।
तिनीहरूलाई प्रयोग गरियो।
र चारजना व्यक्ति मध्येमा अहिले दुईजना जीवित हुनुहुन्छ, दुईजना त बिति नै सक्नुभयो। उहाँ बालकृष्ण गुरुलाई मैले भेटेरै मैले चाहिँ नि प्रश्न गरेँ, गुरु तपाईँहरूले चाहिँ नि झर्रोवादको नाममा चाहिँ यो ल्याउनु भएको रहेछ। मैले होटेल हार्दिकमा मसँग फोटो छ, उहाँसँगै प्रत्यक्ष रूपले तपाईँहरूले चाहिँ यो गर्नुभएको छ झर्रोवाद, तर यसको खास अर्थ, खास चुरो कुरो त यो रहेछ नि त, संस्कृत कुल र मूल भएर आएका शब्दहरूलाई विस्थापित गर्ने, त्यसको अन्तरीय यसको गोप्य काम त यो रहेछ नि त भन्दाखेरिमा उहाँले भन्नुभयो तपाईहरुले गरेको कुरा ठिक हो मातृदासजी,
ए थापाई थापाई गर्नुभएको रहेछ उहाँहरूले।
अब तपाईहरुले गरेको एकदम ठिक हो, अब म त्यो कुरामा छैन, मैले पश्चाताप गरेँ। तपाईहरुले देवनागरी लिपि र यो वर्ण बचाउ अभियानमा तपाईहरुले जुन लाग्नु भएको छ त्यसमा मेरो सम्पूर्ण रूपले सदाशयतापूर्वक मेरो आशीर्वाद छ, तपाईहरु सफल हुनुहुनेछ, तपाईहरु सफल हुनुहोस्। त्यसै गरी डाक्टर तारानाथ शर्माले उहाँले त पश्चातापै गरेर लामो एउटा लेखै लेख्नुभयो कि मैले आफ्नो आमाको छातीमा आफैले ब्वाङ्ग लात्ताले हानेछु। शब्दै उहाँको त्यही हो, मैले आफ्नै आमाको छातीमा ब्वाङ्ग लात्ताले हानेछु, मलाई ठुलो पश्चाताप छ भनेर उहाँले लेख्नु भएको छ। लामो लेख छ, त्यो मसँग छ। र अहिले त्यसपछि यो झर्रोवादपछि सरल र प्रविधि मैत्री, सरल र प्रविधि मैत्री युनिकोड, युनिकोड पछि embossed number plate, embossed number plate पछि मध्य मार्ग, यो पाँचवटा माध्यम प्रयोग गरेर यो देवनागरी लिपि र हाम्रो भाषामा भएका 52वटा वर्ण, त्यो एकल र संयुक्त वर्णलाई समाप्त पार्ने यसको सूत्र यही हो।
नेपाली भाषामाथि
यो अरू कथा कुथुङ्ग्री भनेर अल्मलिनु पर्ने कुरै पनि रहेनछ।
त्यो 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 शब्दकोश चाहिँ उनीहरूले किन बनाउनु परेको थियो? तपाईँले जुन मुद्दा हाल्नुभयो नि त्यो शब्दकोश उनीहरूले चाहिँ के को लागि, के नियतका लागि बनाएको थिए तिनीहरूले?
हजुर, यो के नियतले भने अब यो भाषा व्यापक भइसकेपछि यसमा मान्छेमा वितृष्णा उत्पन्न हुन्छ नि त, भाषाप्रति वितृष्णा उत्पन्न हुन्छ। अनि मान्छेले यो नेपाली भाषा त यो पढ्नै लायकको रहेनछ भनेर यिनीहरूलाई चाहिँ आम नागरिकहरूलाई नेपाली भाषालाई सम्पूर्ण रूपले प्रयोजनहीन बनाउने उद्देश्य यिनीहरूको यो रहेछ।
प्राणै मारिदिएपछि।
जसरी संस्कृत भाषालाई डेड ल्याङ्ग्वेज भन्यो नि त, मृत्यु भाषा, मृत भाषा भनेर संस्कृत भाषा लेखन पढनबाट नेपाली समाजलाई संस्कृत भाषाकै विद्वानहरूलाई किनेर संस्कृत भाषाकै विद्वानहरूको मुखबाट भनाउन लगाएर हामीलाई संस्कृतबाट वञ्चित बनाइयो। संस्कृत भाषाबाट वञ्चित बनाएपछि त मान्छेलाई त भाषा चाहियो। अहिले जो हामीले यो बोलिरहेको भाषा छौँ, कसैले पर्वते भाषा भने, कसैले खस भाषा भनिरहेका छन्, कसैले नेपाली भाषा भनिरहेका छन्, मूलत यो प्राकृत भाषा रहेछ। संस्कृत भाषापछि मान्छेले, नेपाली समाजले प्राकृत भाषालाई अवलम्बन गर्यो। प्राकृतिक भाषालाई अवलम्बन गरिसकेपछि यो प्राकृतिक भाषाको कुल र मूल भनेको संस्कृत भाषा हो र आगन्तुक शब्दको रूपमा 125 जात जातिका भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, सभ्यताबाट त्यो सारा शब्दकोश आगन्तुक शब्दकोशमा लिएको रहेछ र पाहुना भाषाको रूपमा अन्तर्राष्ट्रिय जगतको भाषालाई लिएपछि नेपाली भाषा अरू बढी सम्पुष्ट भएर आयो, घनीभूत भएर आयो। अब हामीले चाहिँ संस्कृत भाषाबाट नेपाली समाजलाई बेग्ल्याउन चाहेको, तर यिनीहरू त झनै नेपाली भाषा त झन् सम्पुष्ट भएर आयो। अब नेपाली भाषाको विशेषता के रहेछ भन्नु होला भने यो तुरुन्तै मान्छेले सिक्न सक्ने, तुरुन्तै मान्छेले त्यो संवरण गर्न सक्ने, किनभने प्रकृति त here there and everywhere, यत्र तत्र सर्वत्र छ। हेर्नुहोस् हाम्रो चाहिँ यो नेपाली भाषाको महत्त्व गरिमा। अब हामीले अङ्ग्रेजी भाषा 40-50 वर्षदेखि निरन्तर रूपले पढ्दै आयौँ, हामी फ्लुएन्टली बिना हिचकिचाहट हामी बोल्न सक्दैनौँ, बोले पनि हामीलाई त्यसको अर्थबोध हुँदैन। तर एउटा कुनै विदेशी नेपाली भाषाभन्दा बाहिरको मान्छे नेपाली समाजमा आएर 3 महिना बस्यो भने उसले शानदारसित नेपाली भाषा बोल्न सक्छ, नेपाली गीत गाउन सक्छ, नेपाली नाच्न सक्छ। त्यसको विशेषता के रहेछ भने प्रकृति त यत्र तत्र सर्वत्र छ।
अब नि
त्यो कारणले गर्दाखेरि यो नेपाली भाषामा भएको यो वर्चस्व, नेपाली भाषा यो प्राकृत र संस्कृत भाषामा भएको यो महत्त्वलाई समाप्त पारिदिइसकेपछि हामी 125 जात जातिका मान्छेहरू भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाजबाट पूर्ण रूपले वञ्चित भएर छौँ। हामीले अहिले जो देवनागरी लिपि र वर्ण बचाउँ अभियान जुन गरिरहेका छौँ, यो हिन्दी भाषाको समेत रक्षाको निम्ति हामीले गरिरहेका छौँ। हामीले चाहिँ नि प्रधानमन्त्री चाहिँ भारतका प्रधानमन्त्री मोदीलाई भनेका छौँ, तपाईँको चाहिँ यहाँ भारतीय राजदूतावासलाई चाहिँ यो सन्देश पुर्याइदिनुहोस् कि हामीले अहिले चाहिँ यो देवनागरी लिपि र वर्ण बचाउँ अभियान यो नेपाली भाषा र नेपाली संस्कृतिको रक्षाको निम्ति मात्र होइन कि यो हिन्दी भाषाको रक्षाको निम्ति, हिन्दी भाषाको सुरक्षाको निम्ति समेत हामीले यो गरेका हौँ। तपाईँहरूका चाहिँ यहाँ तलबी एजेन्टहरू गएको छन्, भारतीय राजदूतावासले चाहिँ आएर हेर्नुहोस्, मलाई चाहिँ त्यो गर्दाखेरि थ्रेटन आयो।
ए
मलाई चाहिँ नि मातृदास त समृद्धि चाहन्छस् कि सम्पन्नता चाहन्छस् कि मृत्यु चाहन्छस् भनेर मलाई थ्रेटन आयो।
आफ्नो भाषा संरक्षण गर्दाखेरि
संरक्षण गर्दाखेरि मलाई त्यो थ्रेटन आयो। मैले भने म जम्मा 57 किलोको छु, म एउटा हातमा जीवन र अर्को हातमा मृत्यु लिएर आएको मान्छे हुँ। मलाई कसैले मार्ला र मर्ला मार्छ भन्ने कुरामा मलाई एक रौँ पनि भय छैन, त्रास छैन, डर छैन। किनभनेदेखि मैले कसैको तोरीबारी फाड्न गएको पनि छैन, कसैको छोरीबारीलाई बलात्कार गरेर हिँडेको पनि होइन, कसैको सम्पत्ति हडप्न गएको पनि छैन। त मैले बोल्ने जन्मजात पाएको भाषिक अधिकार, मेरो अधिकार, सम्पूर्ण नेपाल र नेपालीको अधिकार, भाषिक अधिकार समाप्त पार्ने यो षड्यन्त्र, यो बेइमानी हुन्छ भनेदेखि म कानुनको विद्यार्थी भएको हुनाले मेरै भाषामाथि यत्रो अत्याचार हुँदाखेरि मैले त्यसको रक्षा, सुरक्षा, सेवा र सम्मानको निम्ति केही गर्ने भने म बाँच्नुको के अर्थ? त्यसैले म जबसम्म यो धरतीमा पाइला राख्छु तबसम्म यो देवनागरी लिपि र वर्ण बचाउ अभियानको निरन्तर रूपले लागिरहेछु भनेर जवाफ मैले यो दिएँ।
जवाफ दिइदिनु भयो।
त्यसपछि आउन सकेन। अहिले मेचीदेखि महाकालीसम्म सम्पूर्ण रूपले देवनागरी लिपि बचाउँ र वर्ण बचाउँ अभियानमा ठुलो सदस्यता छ। पूर्व प्रधान न्यायाधीशहरू हुनुहुन्छ, 705 जना त अधिवक्ता, वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ। अब तपाईँहरू जस्ता मिडियामा लाग्नुभएका महानुभावहरूले पनि भाषाप्रति भाषा विवाद धेरै समयसम्म वर्ण विनाश विवाद भनेर हामीलाई चाहिँ नि भुलभुलाइएमा पारियो। त वर्णहरूमा हाम्रा वर्णहरू जम्मा 52वटा वर्णहरू छन्। तपाईँहरू आफैले पनि हेर्न सक्नुहुन्छ, एउटा कमा पनि एउटा रौँ जति पनि कतै पनि विवाद छैन।
अब नि हामी यहाँसम्म आयौँ, अलिकति हामीले अझै फड्को मारेर आएको थियौँ कि हामी लिपिको कुरा गर्दा गर्दा यहाँसम्म आयो।
हजुर हजुर
हामीले एउटा लिपिको बारेमा चाहिँ श्रीजङ्गा लिपिको बारेमा जानकारी गरायौँ।
हजुर हो।
अब त्यो बाहेक हामीसँग भएका दुईटा लिपिको बारेमा भनिदिनुहोस्।
अर्को लिपि रहेछ हजुरको रञ्जना लिपि। रञ्जना लिपि भनेको नेवारी भाषाको लिपि।
अहिले त्यो प्रयोगमा छ कि छैन कि विस्थापित भयो?
अहिले यो पुराना ग्रन्थहरूमा सुरक्षित छ, तर आम नागरिकहरूले यसलाई प्रयोगमा ल्याउन सक्ने अवस्था छैन। स्वयं नेवार समुदायका व्यक्तिहरूले पनि रञ्जना लिपिमा लेखेको कुराहरू लेख्न पढ्न सक्ने अवस्थामा हुनुहुन्न। मैले अघि पनि भने नि, लिपि भनेको के हो भन्दाखेरि भाषा हिँड्ने मार्ग। तपाईँले त्यो भाषा त्यो बाटो चाहिँ भत्काइसक्नुभयो, त्यहाँ काँडा झाडी सम्पूर्ण कुराहरू छ भनेदेखि त्यसमा मान्छे हिँड्न सक्छ? यसलाई त निरन्तर रूपले चाहिँ जसरी अहिले हामीले यो 14 वर्षदेखि
त्यो दोष कसको हो त? लिपि यसरी बिग्रिनु, बाटो भत्किनु, भाषाको बाटो भत्किनु, यो कसको दोष? राज्यको दोष हो अथवा त्यसको सरकारवालाहरू अथवा त्योसँग संलग्न मान्छेहरू अथवा विदेशी, कसको दोषले भयो यस्तो?
पहिलो दोष त हेर्नुहोस्, जसले त्यो भाषा प्रयोग गर्छ उनीहरूको पनि दोष हो कि आफ्नो भाषामाथि यो अन्याय अत्याचार हुन लाग्यो, आफ्नो भाषाको लिपि समाप्त पार्ने क्रियाकलाप हुन लाग्यो भनेदेखि मौनम स्वीकृति लक्ष्यमा गर्नुहुन्छ? तपाईँको खल्तीमा चाहिँ नि कसैले आएर चाहिँ हात हाल्यो, तपाईँ चुपो लाएर बस्नुभयो, तपाईँको कोट फुकाल्न थाल्छ, तपाईँ चुपो लाएर बस्नुभयो, तपाईँको घाँटी निमट्न थाल्छ नि त। तपाईँले चाहिँ तपाईँको कोटमा कसैले हात हाल्यो भनेदेखि ए मेरो कोटमा किन हात हालिस् तपाईँले भन्नु सक्नुभयो भने ऊ हच्चिन्छ नि त। अहिले हामीले यो 14 वर्षदेखि देवनागरी लिपि र वर्ण बचाउँ अभियानमा ज्यान हत्केलामा राखेर लान्छ भने लैजा, यो प्राण लैजा, तर म मेरो भाषा मर्न दिन्न, मेरो लिपि मार्न दिन्न, मेरो वर्ण अक्षरहरू सिद्ध्याउन दिन्न भनेर हामी जीवन हत्केलामा राखेर लागेको कारणले गर्दाखेरि आयो नि त, एउटा उभार आयो नि त, तथ्य कुरा आयो नि त मान्छेलाई। वर्ण विनाश विवाद, वर्ण विनाश विवाद भनेका थिए, वर्णहरूमा कुनै पनि विवाद त रहेनछ नि त। यसको अन्तर्य भनेको देवनागरी लिपि र अक्षरहरू सिद्ध्याएर हाम्रो भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, सभ्यता, सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित भएका नजिर सिद्धान्त, कानुन, भूगोल, इतिहास, यो सम्पूर्ण रूपले एकमुष्ट रूपले सिद्ध्याउने यिनीहरूको अभिप्राय रहेछ नि त। अहिले समाजमा त्यो जागरुकता त आयो नि त।
भनेपछि रञ्जना लिपि र श्रीजङ्गा लिपिको कुरा गऱ्यौँ नि, त्यो लिपिकोलाई त्योसँग संलग्न त्यसको सरकारवाला, त्यसको चाहिँ जसले त्यसको ओनरसिप लिनु पर्थ्यो उहाँहरू चाहिँ क्रियाशील भएर त्यसको फेरि त्यसलाई चाहिँ जीर्णोद्धार गर्नेमा लाग्नु भएको छैन?
हजुर हो, यस्तो कुरो छ हेर्नुहोस्, एक फेर लिपि भनेको तपाईँले अब जमिन केही हडपियो, भनौँ अहिले चाहिँ हेर्नु लिपुले, कालापानी लगायतका क्षेत्रमा हाम्रो केही विवाद छ भनेर आइरहेको छ नि त। यो केही पनि होइन, नेपाली समाज जागृत भएको अवस्थामा त्यो कुनै पनि बेलामा फर्काएर ल्याउन सक्छौँ हामी। अब यो बालुवाटार जग्गा चाहिँ हडप्यो भन्न सक्छौँ, तुरुन्त चाहिँ त्यो जग्गा त उफ्रिएर जाँदैन, कहीँ जाँदैन नि त, त्यही छ। उसले कुन कानुन विपरीत काम गरेर त्यसलाई लिएको छ त्यो हेर्दा हेर्दा तथ्यगत रूपमा पत्ता लगाइहाल्छ। जतिसुकै हजारौँ वर्ष, 200-300 वर्ष उसले खाए पनि त्यसलाई हामीले फर्काएर ल्याउन सक्छौँ नि त। तर लिपि एक फेर सिद्धियो भनेदेखि, वर्ण एक फेर सिद्धियो भनेदेखि कुनै पनि हालतमा त्यो फर्काएर ल्याउन सक्दैन।
ए
त्यस्तो एउटा चाहिँ विज्ञान सम्मत कुरा छ। जस्तो अहिले हेर्नुहोस्, गयो गयो, त्यसलाई फर्काएर ल्याउन सक्दैन, पुनर्प्रयोग गर्न सक्दैन।
भनेपछि त्यो गयो, अब श्रीजङ्गा र रञ्जना गयो भनेपछि देवनागरीले पनि त्यही तहमा पुर्याउन खोजिएको
त्यो तहमा पुर्याउन खोजेको, त्यो तहमा पुर्याउने यिनीहरूको योजना हो, त्यो तहमा पुर्याउने यिनीहरूको विषाक्त योजना हो, धृष्टता त्यो।
थियो, धृष्टता थियो।
अब त्यो कुनै पनि हालतमा सम्भव छैन। त्यो गर्नेहरूलाई अब एक एक रूपले हामी चाहिँ रोडमा ल्याउँछौँ, तथ्यगत कुरा छ हामीसँग। अब त्यो यो भाषा सिद्ध्याउनेहरूलाई, नेपाल र नेपालीको सार्वभौम अस्तित्व र महत्त्वलाई समाप्त पार्नेहरूलाई अख्तियारले छानबिन गरेन भने यो अख्तियार पनि अख्तियारमा कुखुरा पालन गर्दै हुन्छ, बाख्रा पालन गर्दै हुन्छ, भैँसी पालन गर्दै हुन्छ, त्यो किन बस्ने?